शासकीय सुधारको कार्ययोजनामा उल्लेख भएअनुसार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले ऊर्जा निर्यात रणनीति तयार गरेर आवश्यक कार्ययोजना समेत तय गरेको छ। कार्यसूचीमा उल्लेखित ऊर्जा निर्यात रणनीतिमा आवश्यक भएको ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 तयार भइसकेको छ। यसका साथै विभिन्न कार्यदल मार्फत समस्याको पहिचान, सुधारको मार्गचित्र तयार गरिएको छ। विद्युत खरिद सम्झौता पीपीएमा नीतिगत लगायतका सुधार तथा विद्युत विकास विभागबाट जारी भएका अनुमति पत्रको विश्लेषण, कमी कमजोरीको पहिचान र सुधारका लागि समिति गठन गरिएको छ। विद्युत वितरण प्रणालीलाई आधुनिक स्मार्ट ग्रिडमा रूपान्तरण गर्ने लक्ष्य राखिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले निर्माणाधीन प्रसारण लाइनहरूको कामलाई तीव्रता दिन आवश्यक अनुगमन र निर्देशन सहजीकरण गर्नुभएको छ। लामो समयदेखि निर्माण अघि बढ्न नसकेको हेटौँडा ढल्केबर 400 केबी प्रसारण लाइन निर्माणले गति लिएको छ। झोलामा खोला भन्ने प्रवृत्तिलाई अन्त्य गर्न लामो समयसम्म शून्य प्रगतिमा रहेको 1388 मेगावाट क्षमताका 38वटा जलविद्युत आयोजनाको अनुमति रद्द गर्ने तयारी गरिएको छ। तर उत्पादन अनुमति प्राप्त गरेको 5 वर्षको अवधिमा समग्र प्रगति 50% भन्दा माथि रहेका 220 मेगावाट क्षमताका 15वटा आयोजनालाई प्राथमिकताको सूचीमा राखिएको छ। त्यस्तै 5 वर्षको अवधिमा 50% नजिक प्रगति गरेका 5642 मेगावाट क्षमताका 131वटा आयोजनालाई प्रोत्साहन सूचीमा राखिएको ऊर्जा मन्त्रालयले जनाएको छ। त्यसैगरी काम गरिरहेका तर विभिन्न कारण लक्ष्य अनुसार काम गर्न नसकेका 1124 मेगावाट क्षमताका 38वटा आयोजनालाई शीघ्र सम्पन्न गराउन सहजीकरण सूचीमा राखिएको छ। तर सोही अवधिमा प्रगति अत्यन्त कमजोर रहेका 4121 मेगावाट क्षमताका 75वटा आयोजनालाई समस्याग्रस्त आयोजनाका सूचीमा राख्दै कारबाही र 2076 भन्दा अघि उत्पादन अनुमति लिएका तर हालसम्म पनि कुनै प्रगति नभएका 169 मेगावाट क्षमताका 11वटा आयोजनालाई विभागले खारेजीमा लैजान सिफारिस गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले 10 मेगावाटभन्दा कम क्षमताका तत्काल पिपिए गर्नुपर्ने 176वटा आयोजनाको समेत पहिचान गरेको छ। मन्त्रालयले निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारमा विद्युत व्यापार गर्न दिने गरी आवश्यक तयारी थालेको छ। ठूला क्षमताका प्रसारण लाइनलाई प्राथमिकतामा राखेर निर्माण कार्यलाई तीव्रता दिइएको छ। कर्णाली करिडोर राष्ट्रिय प्रसारण लाइनलाई तीव्रता दिने र राष्ट्रिय ग्रिड नपुगेका कर्णालीका स्थानीय तहमा विद्युतीकरण विस्तार गर्ने घोषणा गरिएको छ। सरकारले नेपाल विद्युत प्राधिकरणलाई उत्पादन, प्रसारण तथा वितरण व्यापार गरी 3 छुट्टा छुट्टै कम्पनीमा विभाजन गर्ने गरी प्रक्रिया अगाडि बढाएको छ। काठमाडौँ उपत्यकामा 100 मेगावाटको ब्याट्री इन्डस्ट्री स्टोरेज प्रणाली सुरु गर्ने योजना अघि सारिएको छ। आगामी आर्थिक वर्षभित्र नेपालको कुल जडित विद्युत क्षमता 5535 मेगावाट पुर्याउने लक्ष्य राखिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले लामो समयदेखि अवरुद्ध अवस्थामा रहेको सुनकोशी मरिन डाइभर्सन आयोजनाको बाँध तथा विद्युत गृह निर्माणका लागि अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको छ। भेरी बबई डाइभर्सन आयोजनाको कामलाई तीव्रता दिन निर्माण व्यवसायलाई परिचालन गरिएको छ। जल तथा ऊर्जा आयोगको सचिवालयलाई अधिकार सम्पन्न बनाउने प्रक्रिया सुरु गरिएको मन्त्रालयले जनाएको छ। ऊर्जा मन्त्रालयले पैसा नलाग्ने 1151 नम्बरलाई 24 घण्टा सञ्चालनमा ल्याएको छ। केशवराज विष्ट, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।